सदस्यहरू छन्। त्यो हुँदा नेपाली काङ्ग्रेसलाई सम्मानजनक पदहरूमा लिएर जानुपर्छ, सम्मानजनक पदको सुनिश्चितता गर्नुपर्छ।
के
चन्द्रोदयमा 50 जना विद्यार्थी सङ्ख्यामा तपाईँले 4वटा दरबन्दी दिनुभयो होइन। अब मनोकामना आदर्श विद्यालयमा 74 जना विद्यार्थी सङ्ख्या छ, तपाईँको त्यहाँ चाहिँ फेरि तपाईँले 3वटा दिनुभयो। यो के को आधारमा दिनुभयो? यस्तो त हजुरले पनि यसलाई त रोक्नु पऱ्यो नि त, ब्रेक गर्नु पऱ्यो।
यसो त
सकेका छौँ लकडाउनभन्दा अगाडि नै, र लकडाउन पछाडि जेठ 3 गतेदेखि यताको त बाँकी नै छ। त्यसो गर्दा 4 लाख घनमिटरभन्दा माथि प्रतिवेदनमा आएको छ।
अघिल्लो वर्षको मौजदात थियो भनेर आएको छ। कानुनले के भन्दो रहेछ त भन्दा भदौ मसान्तभन्दा उता भदौ मसान्तभित्रमा नदीजन्य वस्तु स्टक गरेको किन्ने मान्छेले, खरिद गर्ने मान्छेले उठाइसकेन भने स्वतः नेपाल सरकारको हुनेछ भनेर युज गऱ्यौँ त हामीले।
यस्तो हुन्छ होला नि त, विकास निर्माणमा काम गर्दा पनि त ठेक्का प्रक्रियाबाटै गएको हुन्छ। ठेक्का प्रक्रियाबाट जाँदा विकास निर्माणमा मिक्लाजुङमा भयो भने के त्यसलाई कर छुट हुन्छ त?
होइन, क्वान्टिटीमा गयो भने पनि यता मूल्य त आयो नि त।
तपाईँको कर शुद्धै गरेर जोडेर ठेक्का लाइन्छ होला।
हो, होइन, कर दाखिला भयो, कानुनी व्यवस्था
तर भइदियो के त भने हामीले त्यो कुरा नबुझेपछि हामीलाई चित्त बुझाइदिनुहोस्। खोलाजन्य वस्तु यहाँ दोहन भयो त चैतभन्दा अगावै नै 2,56,000 घनमिटर खोलाबाट उत्खनन भइसकेको छ। अब बढी उत्खनन भएर गयो। यो बढी उत्खनन भएकोमा के विश्वास दिलाउनुहुन्छ? यसलाई रोक्नुहोस्।
छ। चाहिँ शिक्षा शाखामा
प्राविको दरबन्दी न्यूनतम 3टा, प्राविको दरबन्दी न्यूनतम नेपाल सरकारको ऐनअनुसार न्यूनतम 3टा रहन्छ, तर त्यो न्यूनतम आधार त मान्नु पर्यो नि त।
गणेश सर हुनुहुन्छ कि हुन्न?
अहिले यहाँ दुईटा मात्रै प्रावि, दुईटा।
न्यूनतम आधार होइन, न्यूनतम आधार मान्दा 12
लोकतन्त्र र समाजवाद नेपाली काङ्ग्रेस मिक्लाजुङ गाउँपालिका कार्य समिति मिक्लाजुङ 9 मोरङ, मिति 77/4/22।
यो फङ्सनहरू हुन्छ।
पालिकाको कार्यालय मिक्लाजुङ 9 मोरङ। विषय ज्ञापन पत्र बुझाएको बारे। महोदय, प्रस्तुत विषयमा मिक्लाजुङ गाउँपालिकाले गरेका विविध क्षेत्रका कार्यक्रमहरूमा एकलौटी ढङ्गबाट कार्य गरिएको र व्यापक रूपमा अनियमितताहरू भएको प्रति नेपाली काङ्ग्रेस मिक्लाजुङ गाउँ कार्य समितिको गम्भीर ध्यानाकर्षण भएको छ। अनियमितता र एकलौटी गरिएका विषयहरूप्रति तल उल्लेख गरिएका मागहरू प्रस्तुत गरिएको छ। तपसिल 1। एकलौटी ढङ्गले बनाइएका मिक्लाजुङ शिक्षा ऐनलाई तत्काल संशोधन गरी नेपाल शिक्षक सङ्घले ज्ञापन पत्र मार्फत माग गरिएका मागहरू पुरा गरियोस्। 2। मिक्लाजुङ शिक्षा समितिमा नेपाली काङ्ग्रेसको सम्मानजनक स्थानको सुनिश्चित गरियोस्। 3। कोभिड-19 को आब 2076-77 खर्च सार्वजनिक गरियोस्। 4। मिक्लाजुङ गाउँ कार्यपालिकाबाट प्रवाह हुने कृषि सम्बन्धीका कार्यक्रम विगत वर्षदेखि आब 76-77 को कार्यक्रम प्रत्येक वर्ष अल्या गरेर सेवा दिन नसकेको हुँदा तत्काल कार्यान्वयन गरियोस्। 5। माध्यमिक तहका छात्राहरूका लागि सेनेटरी प्याड वितरण गर्न आएको 17 लाख रकम किन फ्रिज गराइयो? तुरुन्त सेनेटरी प्याड खरिद गरी विद्यार्थीहरूलाई वितरणको व्यवस्था गरियोस्। 5। नेपाली काङ्ग्रेस पार्टी मिक्लाजुङले मिति 2077 साल 3 महिना 21 गते गाउँपालिकामा दर्ता नम्बर 2400-077 का दर्ता गरी बुझाएको ध्यानाकर्षण पत्रको कार्यान्वयन के गरियो, सोको जानकारी गराइयोस्। 6। खोलाजन्य वस्तु स्टक प्रमाणितको प्राविधिक रिपोर्ट उपलब्ध गराइयोस्, साथै आम्दानी सार्वजनिक गरियोस्। माथि प्रस्तुत गरिएका मागहरू आजका मितिदेखि 77 साउन 26 गते भित्रमा पुरा गरियोस्। माग पुरा नगरेमा चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गर्न नेपाली काङ्ग्रेस मिक्लाजुङ बाध्य हुनेछ। त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवार स्वयं मिक्लाजुङ गाउँपालिका जवाबदेही हुनेछ। जय नेपाल। सभापति सेमन्तराज दाहाल, नेपाली काङ्ग्रेस मिक्लाजुङ गाउँ कार्य समिति मोरङ। यसलाई हस्तान्तरण गर्नु।
सभापतिज्यूले दिने कि
सभापतिले दिनुहोस्।
सचिवज्यू लगायत नेपाली काङ्ग्रेसका विभिन्न जिम्मेवारीमा रहनुहुने पदाधिकारीज्यूहरू,
त्यो
वास्तवमा मिक्लाजुङ गाउँपालिकाभित्र रहेका कुराहरू सार्वजनिकीकरण गरिनुपर्छ भन्ने कुरामा यहाँहरूले जुन कुरा उठाउनु भएको छ सान्दर्भिक छ र गाउँपालिकाले यो कुरालाई सार्वजनिकीकरण गर्नुपर्छ भन्ने कुरामा गाउँपालिका पनि प्रतिबद्ध नै रहेको छ।
त्यो त्यहाँ नगर्ने पनि त्यो भाइलाई त्यहाँ बबी दाईको बाहिर ठाउँमा घर सुन्दा ऋतु ऋतु भनेको त्यहाँको सबै भाइले चलाउँथ्यो।
र केही बुँदाहरूको बारेमा सङ्घ संस्थाहरूबाट पनि हामी कहाँ ध्यानाकर्षण भएको अवस्था छ गाउँपालिकामा। अब त्यसको बारेमा पनि नीतिगत कानुन सम्मत हुने कुरालाई हामीले अगाडि बढाउने कुराहरू भनी पनि सकेका छौँ।
र यहाँहरूले जुन कुरा माग्नुभएको छ वास्तवमा यो कुरालाई हामीले सार्वजनिकीकरण गर्नुपर्छ भन्ने कुरामा नै गाउँपालिका पनि लागेको छ। र मिक्लाजुङ गाउँपालिकाका के केमा अनियमितता छ भन्ने बारेमा चाहिँ अलिकति स्पष्ट ढङ्गले नै आएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला। अनियमितता के केमा चाहिँ भयो, नीतिगत अनियमितता सायद यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। कार्यपालिका मिक्लाजुङ गाउँपालिकामा स्थानीय सरकारमा यहाँहरूको पार्टीको पनि प्रतिनिधित्व भएको हुनाले मिक्लाजुङ गाउँपालिकाको आर्थिक वर्षमा हरेक आर्थिक वर्षमा गरिएका कामको मलेप प्रतिवेदन हामीले प्रत्येक वडामा वडा अध्यक्षज्यूहरू मार्फत वडा समितिमा पठाएका छौँ र त्यहाँ सायद छलफलहरू पनि भएका होलान्। हामीले मलेप प्रतिवेदन महालेखा परीक्षकले उपलब्ध गराएको मलेप प्रतिवेदन प्रत्येक वडा अध्यक्षज्यूहरू मार्फत वडा समितिमा हामीले पठाएका छौँ। र नीति नियम कानुनहरू निर्माण गर्ने सवालमा पनि केही अलिकति त्यस्तो उठेको अवस्था छ। म चाहिँ यहाँबाट भनिरहँदा के भन्न चाहन्छु भने हामीले कुनै पनि निर्णयहरू गर्दा त्यस्तो गरिएको महसुस म आफूले गरेको अवस्था छैन।
भाइ प्लिज आज म मिडियालाई पठाउँछु ल भाइ। अनि गाउँपालिकाको मिटिङमा छु नि, त्यही भएर।
म ती कुरामा प्रतिबद्ध छु र यहाँ मैले सुरुदेखि नै पनि भनेको छु, कुनै पनि अनियमितता र गलत क्रियाकलापप्रति मेरो कसैसँग सम्झौता हुँदैन।
जरुर।
यो कुरा प्रष्ट रूपमा मैले योभन्दा अगाडि पनि भनेको छु र अहिले पनि म त्यही कुरालाई दोहोऱ्याउन चाहन्छु।
दिने काम कम्प्लिट हुन्छ।
यदि नियतवश कहीँबाट त्यस्ता कुराहरू भएका छन् भने तथ्यसहित आयो भने कानुन बमोजिम कारवाही गर्ने कुरामा पनि पछाडि हट्ने कुराहरू रहँदैन।
कहाँ
तर अब कतिपय कुराहरू तथ्यसङ्गत नभइकन सञ्चार माध्यममा आएको कुरालाई मात्रै हामीले लिनु हुँदैन भन्ने कुरा नै हो। र म सम्पूर्ण नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यूहरूलाई यी यहाँले उठाएका कुराहरूको सवालमा हामी यसलाई कार्यान्वयनमा जाने कुरामा म जानकारी गराउन चाहन्छु। र कतिपय कानुनी कुराको सवालमा र नीति नियम कानुन निर्माण गर्ने सवालको कुरा भनेको चाहिँ त्यो विधिवत मात्रै हुने कुरा हो, प्रक्रिया नपुगिकन ती कुराहरू हुन सक्दैनन्। र ऐन निर्माण कार्यविधि तय गरिरहँदा हामीले संशोधन प्रस्तावहरू माग गरेका पनि हुन्छौँ। अब कुनै पनि संशोधन प्रस्ताव नआइसकेपछि अब संशोधन निर्माण भएका कुराहरू संशोधन भएनन् भने त्यो पास भएर जाने हो र संशोधन प्रस्तावहरू गाउँ सभामा आउँदाखेरि ती कुरालाई हामी जाने कुरा नै हुन्छ। र अब यो जहाँसम्म समितिहरू विभिन्न समितिहरू निर्माण गरिरहने कुरामा चाहिँ अब सम्मानजनक कुराहरू जुन उठेको छ, अब यी कुराहरू चाहिँ प्रतिनिधित्व कुन कुन क्षेत्रबाट निर्देशिकाले तोकेर आएको हुन्छ त्यो अनुसार नै जाने भएको हुनाले हामीले त्यसलाई नै फलो गर्नुपर्ने कुराहरू हुन्छन्। यिनै कुराहरू म जानकारी गराउँदै अहिलेसम्म यो सेनिटरी प्याडको जहाँसम्मको कुरा छ हामीले त्यो टेन्डर रद्द गरेको हो। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु के कुरामा किन रद्द भयो त भन्दा हामीले जे कुरा जुन मापदण्डको चिज मागेर हामीले टेन्डर आह्वान गऱ्यौँ तर त्यो मापदण्डको चिज आएन। मापदण्डको चिज त्यहाँ ल्याइरहँदा के गरियो त भन्दा हामीलाई शङ्का लागे पनि हो। 80 रुपियाँ पर्ने सेनिटरी प्याड 32 रुपियाँमा दिन्छौँ भनेर मूल्य हालेर ल्याउँदा र उनीहरूले त्यो नमुना ल्याएको कुरामा पनि मेल नखाएन। हामीले विज्ञ ल्याएर विज्ञद्वारा प्रष्ट रूपमा मैले भनेको छु, भोलि त्यो विद्यालयमा पुर्याइसकेपछि त्यो गुणस्तर मापन गर्दा त्यो चिज भएन भने हुनसक्छ व्यापार व्यवसाय गर्ने मान्छेले एक बट्टा त्यही चिज ल्याउने, अर्को बट्टा चाहिँ अर्को मिसाएर ल्याउने परिपाटी पनि हुँदैन भन्ने कुराहरू भएन। जुन चिज गुणस्तरीय चिज नेपाल सरकारले गुणस्तर मापन गरेको थियो त्यो चिज हामीसँग परेको फर्ममा नआइसकेपछि 32 रुपियाँदेखि 58 रुपियाँसम्म मूल्य हालेको थियो। 58 रुपियाँ मूल्य हाल्नेको पनि अगाडि नै उसले प्याकमै त्यसको मूल्य कति हो भन्दा 80 रुपियाँ तोकेको थियो।
त्यसो भइसकेपछि हाम्रो विज्ञले पनि यो कुनै पनि फारम प्रभावग्राही भएन भन्ने कुरा आइसकेपछि हामीले क्यान्सल गऱ्यौँ र यो वर्ष पनि त्यसको निम्ति 23 लाख रुपियाँ यो आर्थिक वर्षमा आएको छ। हामी त्यसको टेन्डर प्रक्रिया अगाडि बढाएर जाने कुरामै लाग्ने नै छौँ। सेनिटरी प्याडको
जस्तै गत वर्ष पनि अब त्यो टेन्डर प्रक्रिया चाहिँ अन्तिम अन्तिमतिर मात्रै भयो होइन, सेनिटरी विद्यार्थीहरूको लागि पार्ने जुन चाहिँ सेनिटरी प्याड छ छात्राहरूको लागि, यो वर्ष चाहिँ छिटै हुन्छ।
होइन, अघिल्लो वर्षको चाहिँ एउटा कुरा हामी कहाँ के भयो भने कर्मचारीको सरुवा गरेको कारणले कतिपय कुराहरू रोकिए।
तल गाउँपालिका
अधिकृतकोले बिदा लिएर गएका थिए, कर्मचारी सरुवा भयो, त्यसपछि अर्को आइसकेपछि भयो।
गाउँपालिका बाहिर बाहिर
यो मात्रै होइन, फिर्ता भएको 76 लाख 78 लाख रुपियाँ विपन्न आवास भनेर विशेष अनुदानको पैसा पनि फिर्ता भएको छ।
दुईजना आइसक्यो नि।
त्यो पनि समयमा त्यसको टेन्डर आह्वान नगरेको अवस्थाले पनि फिर्ता भएको अवस्था छ भने फेरि हामीलाई आउनुपर्ने अनुदान पनि पूर्ण रूपमा नआएको अवस्था पनि यो लकडाउनले गर्दा नभएको अवस्था पनि रहेको छ। र यो जुन खोला नदीजन्य वस्तुहरूको स्टक प्रमाणितको कुराहरू जुन आएछ, खोलाबाट बाहिर निस्किएको चिज धेरै छ भन्ने कुरा आएको छ, तर त्यो चिज कसको हो, यो मेरो हो भनेर व्यक्ति नआएको हुनाले अहिलेसम्म 1,32,000 घनमिटर गाउँपालिकाले प्रमाणित गरिदिएर वडाको सिफारिसका आधारमा वडा समितिले मेरो वार्डभित्र फलानु मान्छेको फलानु कित्तामा राखिएको चिज यो छ भनेर सिफारिस आइसके पश्चात प्राविधिकले गएर त्यो नापेर प्रमाणित गरिदिएको छ। अहिलेसम्म 1,32,000 घनमिटर प्रमाणित भएको छ। त्योदेखि बाहेक अहिलेसम्म प्रमाणित भएको छ। केही अघिल्लो वर्षको मौजदा थियो भनेर आएको छ। कानुनले के भन्दो रहेछ त भन्दा भदौ मसान्तभन्दा उता भदौ मसान्तभित्रमा नदीजन्य वस्तु स्टक गरेको किन्ने मान्छेले, खरिद गर्ने मान्छेले उठाइसकेन भने स्वतः नेपाल सरकारको हुनेछ भनेर कानुनी व्यवस्था छ। दुईटा त्यस्तो निवेदन यहाँ आएको छ, हामीले अघिल्लो वर्ष गरेको थियौँ भनेर, त्यो अहिले त्यो पनि पेन्डिङमै छ, मैले पेन्डिङमै पठाएको छु। र अब कसले थुपारेको भन्ने कुराको यो मेरो चिज हो भनेर उसले दाबी गर्न नआइसकेपछि हामीले भदौ मसान्त पर्खिनुपर्ने अवस्था पनि छ। म यो कुरो पनि
त्यो भदौ मसान्त पछाडि चाहिँ जति पनि स्टक प्रमाणितभन्दा बाहिर रहेको सामानहरू छ नि, खोलाजन्य पदार्थ, त्यो चाहिँ गाउँपालिकाले त्यसलाई आफ्नो नियन्त्रणमा लिन्छ
त्यो नेपाल सरकारको हुनेछ भनेर हो। भोलि गाउँपालिकाले त्यो चाहिँ बिक्री गर्न सक्ने कानुनी व्यवस्था छ।
होइन? जस्तै अब कस्तो पनि हुन्छ नि, गाउँपालिकाले वास्तै नगर्ने अनि त्यहाँबाट जसले थुपाऱ्यो उसैले खुरुखुरु लाने ट्रेन्ड पनि बढिरहेको हुन्छ नि त होइन?
यस्तो छ, त्यो चाहिँ हामीले टेन्डर लाउनुभन्दा अगाडि हामीसँग भएको स्टक चिजलाई त आइईको प्रतिवेदन तयार गरेपछि हामी खोलाको कति हो बाहिर कति छ भन्ने कुरालाई
गत वर्ष पनि त्यस्तो भएको
जस्तै अहिले स्टक प्रमाण जस्तै 1,80,000 कति हो भन्दाखेरि त्योभन्दा
लिनुपर्छ भन्ने हो।
1.32।
जस्तै नि अहिले यो प्रमाणित गर्दाखेरि चाहिँ जति घनमिटर
सवालहरू पनि के छन् भने हामीले पनि त्यसभित्रबाट हाम्रा विकास निर्माणका काममा प्रयोग गरेका छौँ, त्यो मात्रा पनि हामीले घटाउनुपर्छ भन्ने कुरा आउँदा मैले यथेष्ट तपाईँहरू आफ्ना वार्डमा गरेका विकास निर्माणमा प्रयोग भएका कुराहरूको पनि डाटा ल्याउनुहोस्, युज गऱ्यौँ त हामीले
त्यो त यस्तो हुन्छ होला नि त। विकास निर्माणमा काम गर्दा पनि त ठेक्का प्रक्रियाबाटै गएको हुन्छ। ठेक्का प्रक्रियाबाट जाँदा विकास निर्माणमा मिक्लाजुङमा भयो भने के त्यसलाई कर छुट हुन्छ त?
होइन, क्वान्टिटीमा गयो भने पनि यता मूल्य त आयो नि त।
तपाईँको कर शुद्धै गरेर जोडेर ठेक्का लाइन्छ।
हो होइन, कर दाखिला भयो, कर दाखिला भयो भने पनि यहाँ आयो भने पनि उपभोक्ताले कर तिर्यो भने पनि मेटेरियल त त्यही खोलाकै भयो नि त।
हजुर, अनि त्यही त निष्कासन गरेकै देखिन्छ नि त।
खोलामा जम्मा 2,56,000 गाउँपालिकाले I report अनुसार ठेका लगाएको हो।
हो।
हामीले त बढी उठेको छ भनेर योभन्दा पटक पटक ध्यान आकर्षण गरेकै छौँ। बढी उठेकोमा
चैतभन्दा अगावै बढी उठेको छ भन्ने कुरा भनेको छु मैले।
पनि अब चैतभन्दा लकडाउनभन्दा अगाडि नै मिक्लाजुङबाट गएको मालको हिसाब र स्टक रहेको मालको हिसाब हेर्दाखेरि लगभग 7 लाख घनमिटर चाहिँ खोलाजन्य पदार्थ बाहिर निस्किएको छ। त्यसमा अहिले स्टक पनि 4 लाख छ र हामीले ध्यान आकर्षण पत्रमा पनि के भनेको छ भने त्यो स्टक प्रमाणित गर्दाखेरि कम्तीमा सर्वपक्षीय सर्वदलीय समिति अथवा सर्वपक्षीय लाई राखेर चाहिँ स्टक प्रमाणित गरिदिनुपर्छ, किनभने यो अनियमितता भएको छ, यो अनियमित हुँदैछ, यसलाई चाहिँ हामीले बचाउनुपर्छ। स्थानीय सरकारको सम्पत्ति हो यो, प्राकृतिक स्रोत सम्पदा भनेको यहाँका जनताको प्राकृतिक स्रोत सम्पदा यहाँको जनताको पैतृक सम्पत्ति हो भनेर हामीले मिक्लाजुङ गाउँपालिकालाई नै सहयोग गर्ने गरिकनको ध्यानाकर्षण पत्र बुझाएका हौँ। तर त्यो विषयमा अध्यक्षज्यूले हामीले 3/21 गते बुझाएको ध्यानाकर्षण पत्रको विषयमा केही पनि कुराहरू चाहिँ सम्बोधन गरिदिनु भएन र त्यो कुरा पनि हामीले जोडेका छौँ।
ए म यहाँनिर गाउँपालिकामा छु, ज्ञापन पत्र वाचन हुँदैछ।
र अहिले प्राविधिक जाँचनाप अनुसार लकडाउनभन्दा अगाडि नै 3,20,000 घनमिटर खोलाजन्य पदार्थ निस्किएको भनेर स्थानीय सरकारका प्रतिनिधि, त्यो अनुगमन समितिको रिपोर्ट पनि होला यहाँ।
ल त ल, अहिले भरे म निस्किन्छु।
र लकडाउन पछाडि जेठ 3 गतेदेखि जेठ 32 गते राति 12 बजीसम्म निकाल्दाखेरि लगभग 7 लाख घनमिटर टोटल निस्किएको हामीले पनि नापजाँच गरेका छौँ हाम्रो तर्फबाट। र त्यो जनताको सम्पत्तिको संरक्षण गरौँ भन्ने कुरामा हामी लागेका हौँ। तर त्यो विषयमा अध्यक्षज्यूबाट कुनै पनि सम्बोधन नभएको, यो अगाडि पनि नभएको र अहिले 32,000 घनमिटर, 1,32,000 घनमिटर मात्रै चाहिँ प्रमाणित हुँदैछ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। किनभने 1,32,000 घनमिटर यहाँ प्रमाणित भयो, स्टक प्रमाणित, तर जाने चाहिँ कति भन्दा त्यसको चौरेल जान्छ अथवा डबल जान्छ, 2,60,000 घनमिटर बाहिर जान्छ। त्यसको लेखाजोखा कसले गरेको छ? अहिलेसम्म गाउँपालिकाले त्यसलाई निगरानी गरेको छैन। हामीले त्यो बुझिराखेको छौँ र माल गइराखेको छ। त्यो कुरामा हाम्रो ध्यान आकर्षण भएको हो र सम्बोधन केही पनि मिक्लाजुङ गाउँपालिकाबाट गरिएको छैन भन्ने नै कुरा हो।
अब यो बारेमा सभापतिज्यूले जुन कुरा उठाउँदै हुनुहुन्छ, यहाँ कारबारबाट हामीले अघि पनि भने मैले फलानुको कितामा फलानु वार्डभित्र फलानु ठाउँमा रहेको यति घनमिटर सामग्री छ भनेर वडाले सिफारिस गरेर पठायो। त्यस पश्चात मैले यहाँबाट तोक लाएर प्राविधिकलाई पठाइसकेपछि प्राविधिकले त्यो फलानु कितामा सिफारिस अनुसारको चिज यहाँ भएको छ भनेर यहाँ आइसके पश्चात गाडी नम्बरसहित हामीले उसलाई दिएका छौँ। र हामीले हरेक वार्डमा पनि तपाईँको वार्डभित्र भएको चिज गलत ढङ्गले गयो कि गएन त्यसको निगरानी गर्नुहोस् भनेर पनि पठाएका छौँ। गाउँपालिकाले मेरो ठाउँबाट यो आफ्नो ठाउँबाट पठाएको छु। र मैले नेपाली काङ्ग्रेसले जुन कुरा 3/21 दिएको थियो त्यो कुरामा चाहिँ के भयो त भन्दा हो, अब प्राविधिकहरूले पनि धेरै चिज उठेको छ भन्ने कुरा आएकै हो र चिज छ भन्ने कुरामा पनि हो, तर मेरो हो भनेर मान्छे नआउँदाखेरि त्यो धेरै चिज अहिलेसम्म मेरो हो भनेर ठेकदारले दिएको राजस्व तिरेको भ्याट तिरेको बिल र सिफारिस आएको भनेको चाहिँ 1,32,000 घनमिटर मात्रै मेरो टेबलमा स्वीकृत भएर आएको छ। र त्यसको निगरानी गर्ने कुरामा चाहिँ तपाईँहरूले सिफारिस गरेको वार्डबाट गलत ढङ्गले सामान गएको निगरानी तपाईँहरूले गरेर पठाउनु पर्यो। यदि कर्मचारी राख्नुपर्ने हो भने कर्मचारी राख्नु पर्यो, कर्मचारीबाट निगरानी गर्नु पर्यो भनेर यो कुरा चाहिँ मैले सचेत गराएको छु हाम्रो वार्डहरूलाई र कर्मचारीहरूलाई। अब रह्यो कुरा यसको सुनवाई भएन भन्ने सवालमा चाहिँ जब चिजहरू नै त्यहाँ आइनसकेपछि हामीले विश्वास वडा स्तरमा पनि र प्रतिनिधिहरूसँग पनि गर्नुपर्ने भएको हुनाले हामीले सुरुमा पनि त्यति बेला वडा प्रतिनिधिहरू रहँदा, वडा अध्यक्षज्यूहरू रहँदा पनि तपाईँहरूले पनि त्यो ठाउँमा कम्तीमा पनि त्यहाँको स्थानीय रूपमा रहेका राजनीतिक दलहरूसँग पनि सहकार्य गर्नुहोस् भनेर पनि भन्या हो। सहकार्य गर्नुहोस्, त्यहाँ पनि वडा वडामा पनि कमिटीहरू छन्, आफ्ना वडासँग गएर जाने कुरामा। र विकास निर्माणका सवालमा जुन कुरा उठेको छ, अब यो सवालमा चाहिँ निर्देशिकाले प्रष्ट रूपमा के भन्छ भने बस्ती स्तरबाट योजनाहरू छनौट गर्दा कानुनको परिधिभित्र बसेर गर्नुपर्छ, टोल बस्तीबाट ल्याउनुपर्छ भन्ने कुरामा स्पष्ट छ र हामीले त्यही कुरालाई नै अगाडि बढाएका हुन्छौँ। तर अहिलेसम्म आएको अवस्था हेर्दा के पाइन्छ भन्दा जनस्तरबाट त्यति ठुलो निगरानी भएर आएको अवस्था रहेको चाहिँ पाइएको छैन। किनभने भर्खरै मात्रै 3-4 दिन अगाडि यहाँ हामीले 2 वर्ष अगाडि नै भनेका थियौँ टोल विकास संस्था गाउँपालिकामा दर्ता गरौँ, नगरपालिकामा पनि छ र कानुनले पनि भन्छ 25 घरभन्दा माथि लागेपछि टोल विकास संस्था दर्ता गर्न पाइन्छ, कानुनले व्यवस्था गरेको छ। त्यसो हुँदा हरेक वार्डमा टोल विकास संस्था गठन गरियो भने उसले गाउँपालिकासँग सोझै सम्झौता गर्न सक्ने अवस्था पनि रहन्छ, नगरपालिका गाउँपालिकासँग साझेदारी गर्न पाउने अवस्था पनि रहन्छ। अनि आफ्ना टोलभित्र रहेका हरेक योजनाहरू उनीहरूले चाहिँ खोजी गर्ने कुराहरू पनि रहन सक्छ र उनीहरूमा चेतना पनि आउँछ भन्ने कुरा गरे हो। तर अहिलेसम्म कुनै पनि वार्डबाट टोल विकास संस्था दर्ता भएको छैन। अहिले अलिकति उठ्या छ
9 नम्बरबाट एउटा पत्र आएको होला।
हो, अहिले भर्खर माग आएको छ हो।
छ।
अब एउटा कुरो हाम्रो मुख्य कुरा के हो भने अध्यक्षज्यू, हामी बारम्बार यहाँसँग हामी आउँछौँ, भलाकुसारी गर्छौँ, त्यही विकासका कुरा। अब जन यहाँ के भयो त खास चाहिँ, अब हामी बिचमा तपाईँ हामी नै संयुक्त मिलेर चाहिँ मिलाजुङको भविष्य निर्माण गर्ने आधारशिला तपाईँ हामी नै हौँ। अब यहाँ ठिकै छ, तपाईँले भन्नुहुन्छ स्थानीय वार्डमा निर्वाचित पदाधिकारी सदस्यहरू छन्, उहाँलाई पनि मैले विश्वास गर्नुपर्छ भन्ने कुरा, हामी पनि उहाँलाई विश्वास नै गरेका छौँ। तर भइदियो के त भने हामीले त्यो कुरा नबुझेपछि हामीलाई चित्त बुझाइदिनुहोस्। खोलाजन्य वस्तु यहाँ दोहन भयो त चैतभन्दा अगावै नै 2,56,000 घनमिटर खोलाबाट उत्खनन भइसकेको छ। अब बढी उत्खनन भएर गयो, यो बढी उत्खनन भएकोमा के विश्वास दिलाउनुहुन्छ? यसलाई रोक्नुहोस्, छेक्नुहोस्, कहाँ रोक्न छेक्न सक्नुहुन्न त्यहाँ हामीलाई भन्नुहोस् भनेर हामी बारम्बार भनेका छौँ। यहीँनिर अहिले अघि भन्नुभयो कि कानुनी आधारमा र सामाजिक आधारमा व्यापारिक रूपमा कहीँ कुनै भ्रष्टाचार भएको छ भने त्यो कुरा नीतिगत रूपमा वा विधिवत रूपमा हामीलाई स्पष्ट पुष्टि गरेर हामीलाई मलाई भन्नुहोस्, म यसको कारबाही गर्छु भन्ने आशयले तपाईँले भन्नुभयो। अब हाम्रो भनाइ त्यहीँनिर त्यही पुष्टाइ अब यहाँ राहत के अरे यहाँ भ्रष्टाचार हुँदैछन्, यहाँ कमिसनको खेल हुँदैछन्, त यहाँ विभिन्न जातिको समुदाय छन्, विभिन्न पार्टीको राजनीतिक दलहरू छन् नि त। यी राजनीतिक दलहरूलाई समान सहभागिताको आधारमा त्यो छ कि यति छ है यो थुप्रोमा, यो कसको थाहा भएन है भन्ने कुरा हामीलाई थाहा भए यहाँको टेबलमा आएर यहाँलाई यत्रो मानसिक तनाव, यत्रो टेबल, यत्रो समय किन खेरो फाल्ने, हामीले पनि र यहाँले पनि किन खेरो फाल्ने, यो कुराको सम्झौता अब गरौँ हामी। यो समय यसरी खेरो नफालौँ, तपाईँ हामीमा बिचमा तिक्तता नआओस्। आज 5 वर्षको लागि तपाईँलाई मिलाजुङ जनताले तपाईँलाई अनुमति दियो, 5 वर्षपछि फेरि यस पनि गर्नुहोस्, दिएनछन् भने कहाँ जानुहुन्छ? तपाईँ हामीसँगै सँगै माछा मार्ने र घाँस दाउरा गर्ने त हो नि। त्यसैले विश्वास दिलाउनुहोस्, हामी टाढाका होइनौँ, हामी नजिक हौँ। खोला त्यही ओल्ला खोला पल्ला खोला वा काला मुनि काला माथि एउटै बल्छीमा एउटै पँधेरोको पानी खाने हौँ। र यहाँ लुकेर छिपेर म काङ्ग्रेस बनेर हामी काङ्ग्रेस बनेर एउटा नीति तय गर्ने, हजुर कम्युनिस्ट बनेर अर्को नीति तय गर्ने, यो हुन सम्भावना कम देखिन्छ। तपाईँ कर्मचारी भएर आउनु भएको छ, हामी प्रणाली स्टक प्रणाली गरिदिनु भएको छ, हामीलाई समान सहभागिता किन गराउन सक्नुहुन्न? अनि वडापालिकालाई त्यो कुरोमा दिँदाखेरि किन त्यो कुरो भएन? हाम्रो माग त कुन ठुलो कुरो त बेच्नुहोस् न भनेकै चाहिँ हुन्छ।
होइन
हामीले 48 के अरे 76 लाख असुल उपर गर्दाखेरि त्यो पैसाको हिसाबले त भनेको छैनौँ नि त हामीले, नसकेको कुरा हामी गरेर।
होइन, मैले
अनि एकछिन हजुर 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 अर्को कुरा फेरि जस्तै शिक्षा ऐन, शिक्षा नीति बनाउँदाखेरि मिलाजुङको अनुकूलतामा हुने गरी, यहाँ त पहाड मधेस छ नि त, हुने गरेको नीति बनाउँदाखेरि हामीलाई पनि त्यो ठाउँमा चाहिँ राखिदिनु भयो भने के हुन्छ एउटा कुरो।
बुझाउन सकिनँ भन्ने मात्रै कि दाजु।
र हामीलाई नराखिकन नीति नियम तयार गर्दाखेरि त्यसको परिणाम के हुँदैछ त अहिले, यही कुरा हो, यहाँ आयो। र अर्को कुरो त्यहाँ अब समान सहभागिता वा निश्चित रूपमा रेखाङ्कन यहाँ हुने यस्तो मान्छेलाई यहाँ राख्नुपर्छ। हामी त विभिन्न जातिको यो समुदाय हो नि त, विभिन्न पार्टीको समुदाय हो नि त, राजनीतिक समानुपातिक सहभागिता गराउन पर्छ भन्ने कुरा हाम्रो दबाब हो अथवा हाम्रो माग हो। अब यसपछि चाहिँ दबाब सुरु हुन्छ।
होइन ठिक छ,
मैले यसो पटक पटक भन्ने गरेको छु अध्यक्षज्यू, म मानबहादुर राई नेपाली कङ्ग्रेसको तपाईँसँगै सौहार्द फुटबल ग्राउन्ड मजबीमा खेले हौँ, तपाईँले विजयी गर्नुभयो, गोल छिराउनु भयो, मेरो बाँकी छ। तर मेरो भनाइ के भने मिलाजुङ गाउँपालिकालाई समान न्याय दिलाउनु पर्छ। यसको निम्ति म तपाईँको रक्षक सम्झिनुहोस्, तर प्रतिपक्षी नसम्झिनुहोस् है भनेर म तपाईँलाई बारम्बार भनेको छु। यो कुरो सन्देश जाओस्। अब हामी अन्तिम अन्तिम चरण हुँदै आएका छौँ र म प्रतिपक्षीको रूपमा तपाईँ यहाँहरूले चाहिँ हामी नेपाली कङ्ग्रेसलाई उभ्याउनुहुन्छ भने हामी यहाँ फेरि पूर्णता यसरी गर्नु नहोस्, हामीलाई बाहिर यस्तो भएको छ छेकबार गर्नुहोस्। आजको हाम्रो अनुरोध चाहिँ यो हो र अहिलेसम्म अनुरोध मात्रै गरेका छौँ, अनुरोध है यो अनुरोध। अब फेरिको पटकमा यस्तो किसिमको अनुरोध हुन सक्दैन। हेर्नुहोस् हजुर, त्यस विषयमा तिक्तता नहोस्, अहिले नै जानकारी।
होइन ठिक छ। यो सार्वजनिक जिम्मेवारी ल्यायो हो। पार्टीका आफ्ना नीति सिद्धान्त कार्यक्रम हुन्छन्, त्यसमा अन्यथा हुँदैन। प्रजातान्त्रिक अभ्यासमा लोकतन्त्रमा अब आफ्ना नीति सिद्धान्त कार्यक्रम घोषणापत्र कार्यान्वयन गरिरहँदा अल्पमत बहुमत, सत्तामा पुग्नेले सत्ता चलाउने, नपुग्नेले प्रतिपक्षमा बस्ने यी स्वाभाविकै हुन्। यसलाई अन्यथा लिने कुरा पनि होइन र म यसलाई एकदम सौहार्द रूपमा लिन चाहन्छु। प्रतिपक्षले दह्रो भूमिका खेलेन भने सत्ता पक्ष गलत हुन सक्छ, तर सत्ता पक्ष पनि आफ्नो भएको बेला नीतिसम्मत कानुनसम्मत हुनेसम्म अगाडि बढ्ने कुरामा यो लोकतान्त्रिक अभ्यास नै रहेछ होइन। त्यसो हुँदा अब त्यसलाई ठ्याक्कै सबै पक्ष विपक्ष नै केही पनि रहेन भने त त्यो प्रतिस्पर्धाको कुरा पनि नहोला। अघि पनि मैले भने नीतिगत रूपमा गर्ने कुरा, कानुन निर्माण गर्ने कुरा, कानुन बनाउने कुरा, त्यो सरकारले बनाउने कुरा, निर्माण गर्ने कुरामा कतिपय कुराहरू सरकारका घोषणापत्रलाई हेरेर हुन्छ, बहुमतलाई हेरेर हुन्छ, अथवा केहीलाई हेरेर हुन्छ, कानुन मिचेर त हुन्न फेरि, किनभने त्यो कानुनभन्दा विपरीत भयो भने चाहिँ अमान्य हुने नै छ, हामीले लेखेकै छौँ।
र अब अध्यक्ष बोल्दा बोल्दा भयो भने कानुन विपरीत शिक्षा, जस्तै दरबन्दी मिलानकै कुरामा अहिले शिक्षक सङ्घले हालेको होला त्यहाँ निवेदन, दरबन्दी मिलानकै कुरामा कानुन मिचिएको छ।
त्यो कुरामा त
न्यूनतम दरबन्दी एउटा प्राविमा कतिवटा रहने त्यो त नेपाल सरकारको ऐनअनुसार कायम भएको छ, तर त्यो दरबन्दी मिलानमा ती कुराहरू परेका छैनन् होइन, र कानुन त्यहाँ मिचिएको छ। जस्तो अहिले मिक्लाजुङ गाउँपालिकाले नै कानुन दरबन्दी मिलानको विषयमा कानुन मिचेको होला मैले बुझेसम्म, किनभने
अब त्यो यसबारेमा म सभापतिज्यूलाई जानकारी गराइहाल्छु। यहाँ शिक्षक सङ्घ, शिक्षक सङ्गठन को को हुनुहुन्थ्यो उहाँहरूले बसेर एउटा खाका तयार गर्नुभयो र नेपाल सरकारले होइन ठिक छ, यही बारेमा म सभापतिज्यूलाई
अब त्यही खाकाकै विषयमा पनि त्यही खाकाको विषय एकछिन, त्यही खाकाको विषयमा पनि पूर्ण रूपमा छलफलको मात्रै विषय बनेको हो, पूर्ण रूपमा त्यसलाई सहमत गरेका छैन।
होइन यो निर्णय भएको त छैन नि त,
ती सरकारवाला संस्थाहरू जस्तै शिक्षक सङ्घ, सङ्गठन, एन्टो बसेर बनाएको त्यो दरबन्दी मिलानमा पूर्ण रूपमा छलफल भइसकेको छैन।
टिटेबलमै बस्नु पऱ्यो।
अब त्यसलाई शिक्षा अधिकृतज्यूले कसरी प्रस्तुत गर्नु भएको छ त्यो त हामीलाई पनि थाहा छैन होइन, तर पूर्ण रूपमा त्यो मिलान सहमत भएको छैन र न्यूनतम दरबन्दी कायम गरिएको छैन शिक्षा त्यो दरबन्दी मिलानको कुरामा, र त्यो ऐन मिचिएको छ त्यसमा पनि।
उहाँ अब हो ठिक छ, सभापतिज्यूले जुन कुरा यो हो प्रमाणसहितै छ
र अर्को कुरा हाम्रो शिक्षा समितिको कुरा, शिक्षा समिति अहिले जुन छ यो शिक्षा समितिमा हाम्रो समान सहभागिता किन भने काङ्ग्रेसको पनि यहाँ प्रतिनिधित्व छ। कम्तीमा हामीले 2 जना कार्यपालिका सदस्य पाएका छौँ, सम्मानजनक त्यो पद छ र काङ्ग्रेसको पनि सदस्यहरू छन्। त्यो हुँदा नेपाली काङ्ग्रेसलाई सम्मानजनक पदहरूमा लिएर जानुपर्छ, सम्मानजनक पदको सुनिश्चितता गर्नुपर्छ। बहुमतका आधारमा सबै चाहिँ काङ्ग्रेसलाई बायस गरेर जाने भने स्थानीय सरकार सञ्चालनमा काङ्ग्रेसले प्रतिपक्षको भूमिका खेल्नुपर्छ भन्ने हाम्रो मान्यता हो, त्यो विचार हो।
होइन, यसबारेमा त मेरो विमति छँदै छैन।
किनभने शिक्षा समिति
यो दुईजना म सभापतिज्यूलाई प्रश्न पार्न चाहन्छु, कानुनले
शिक्षा समिति निर्माण गर्दै गर्दा शिक्षा समिति त अध्यक्षज्यू एकजना होइन, शिक्षा अधिकृतहरू अधिकृतज्यू, प्रशासकीय अधिकृतज्यू लगायतले मनोनित गर्ने पोस्टहरू त्यहाँ छ। र कार्यपालिका सदस्यको 2 जना भन्दाखेरि त्यहाँ त कार्यपालिकामा त काङ्ग्रेसको पनि सहभागिता छ, त्यहाँबाट पनि चाहिँ सम्मानजनक पद लिन सकिन्छ।
कार्यपालिकाले गर्ने
अब अध्यक्षज्यूले मनोनित गर्ने पद पोस्टहरू छ, त्यसमा पनि काङ्ग्रेसलाई सहभागिता गराउन सकिन्छ। तर सम्मानजनक नभएको हुँदाखेरि हामीले त्यसमा बस्न उचित ठानेका छैनौँ। त्यो त सम्मानजनक हुन्छ भने मात्रै काङ्ग्रेस जान्छ। र दरबन्दी मिलानको कुरामा नेपाली काङ्ग्रेसको त्यो कुरामा नि आपत्ति छ।
अब ठिक छ, यो विमति राख्ने कुरामा म अलिकति यसबारेमा जानकारी गराउन चाहन्छु। म कहाँ सिफारिस भएर आएअनुसार सिफारिस भएर मात्रै आएको हो, उहाँहरूको निर्णयले सिफारिस गरेर आउँदा विद्यालयमा विद्यार्थी सङ्ख्या कति छ, हाल कायम दरबन्दी कति छ, अनि विद्यार्थीको अनुपातमा राख्नुपर्ने दरबन्दी के छ भन्ने कुरा हो। अहिले नेपाल सरकारले यो प्रावि तहको दरबन्दी 31वटा काट्यो मिक्लाजुङ गाउँपालिकामा। निमावि र माविको दरबन्दी उपलब्ध गराएको उपलब्धै छ, नभएको दरबन्दी खाली भएको खाली नै छ, त्यसमा छैन। तर उसले के कुरा चाहिँ दियो त भन्दा मिक्लाजुङ गाउँपालिकाभित्र रहेका प्रावि तहको दरबन्दी कटौती भए तापनि ती दरबन्दीलाई नभएका मावि निमाविमा अपुग भएका दरबन्दीसँग मिलान गरेर पठन पाठन सञ्चालन गर भनेर भनेको हुनाले मात्रै हो। उसले काटेर लगेको भए जान्थ्यो र नीतिगत हामीले पाउने दरबन्दी न्यूनतम भनेर जाने कुरा हुन्थ्यो। तर यहाँ हामीले पनि मिलान गर्ने कुरामा पनि उहाँहरूले सिफारिस गरेको हो, यो निर्णयमा पुगेको पनि छैन। विद्यार्थी सङ्ख्याको अनुपात मिक्लाजुङ गाउँपालिकाले 17 राखेको रहेछ, 17.5, 17.5 एउटा दरबन्दी बराबर
विद्यार्थी अनुपात चाहिँ 17 हो। यो चाहिँ के सङ्घीय सरकारले हो?
होइन। सङ्घीयले त 45 राखेको छ हो, तर हाम्रो भौगोलिक अवस्था होइन, यहाँको अहिले भएका विद्यमान विद्यालयहरू भइसकेपछि भोलि 45 को रेसियो राख्दा त हाम्रा विद्यालयहरू मा पठन पाठन सिँगै नहुने अवस्थालाई
अब कसको आधार हो यो त 17? हजुर हजुर। त 17मा 16 मात्रै भयो भने चाहिँ त्यसको मापदण्ड स्पष्ट गर्नु।
भयो। एउटा दरबन्दी 12मा पनि राखेको छ।
त्यही त हो।
यहाँ म भन्दै जान्छु के छ भन्नुहुन्छ भने मनोहर जनता माविमा प्राविको विद्यार्थी सङ्ख्या 65 कायम रह्यो, 5 6वटा थियो, एउटा काटियो।
ठिकै छ।
भगवती माविमा 127 8वटा थियो, त्यसमा पनि 7वटा मात्रै कायम भयो। कालिका माविमा प्राविको विद्यार्थी 92, त्यहाँ 7वटा थियो, 6वटा कायम भयो। टाढी माविमा 70, 7वटा कायम थियो, 4वटा मात्रै रह्यो, 3वटा काटियो। बक्रा मावि 131जना थियो, 7वटा थियो, 6वटा मात्रै कायम भयो। देवकोटा मावि 102टा थियो, 7वटा थियो, 6वटा मात्रै कायम भयो। सरस्वती मावि मिक्लाजुङ 4, 84 विद्यार्थी थियो, 4वटा कायम थियो, 4वटै छ। बाल कल्याण आधारभूत विद्यालय मिक्लाजुङ 3, 68 विद्यार्थी थियो, 5वटा थियो, 4वटा कायम छ। इन्द्र आधारभूत विद्यालय जम्मा 83, 4वटा थियो, 4वटै छ। मनोहर आधारभूत विद्यालय कोलबोटे 50 छ, 4वटा थियो, 3वटा मात्रै छ, 3वटा कायम भयो प्राविको। रानी पोखरी आधारभूत विद्यालय मिक्लाजुङ 2, विद्यार्थी सङ्ख्या 21, 3वटा थियो, 2टा कायम भयो 21 विद्यार्थीमा
यो कहिलेको विद्यार्थी सङ्ख्या हो त?
75को।
अब हाम्रो यहाँ अलिकति तालमेल नमिलेको के भने 75 सालमा आएको जन्ती गणना गरेर अब अहिले 77 सालमा भाग हाल्यौँ क्या।
होइन होइन, अलिकति जान्छु।
अब चाहिँ यहाँ
उसले उहाँबाट निर्देशन यसलाई मानो, तर के मानेन उसले भने बालकक्षा मानेन।
मानौ
बालकक्षाको सका दिएको हुनाले उसले बालकक्षाको विद्यार्थी सङ्ख्या मानेन।
अनि त्यो मान्ने कि 75 सालकोलाई 76 सालमा सकेको भए हुन्थ्यो नि त। अहिले हामी 77मा आएर भाग हाल्नु 77को साउनमा भनेको कुरा त्यो।
होइन, अहिले नै उसले त्यो नीति पठाइदिएपछि यसलाई कायम गरेर मिलान गर भनेपछि त अब यो दरबन्दी त हामीले पत्र चाहिँ शिक्षा
हजुर, पत्र हेरौँ न, पत्र हेरौँ न हामीलाई विश्वास
प्राविको दरबन्दी न्यूनतम 3टा, प्राविको दरबन्दी न्यूनतम नेपाल सरकारको ऐनअनुसार न्यूनतम 3टा रहन्छ, तर त्यो न्यूनतम आधार त मान्नु पऱ्यो नि त।
शाखामा छ, गणेश सर हुनुहुन्छ कि हुनुहुन्न?
अहिले यहाँ दुईटा मात्रै प्रावि दुईटा
न्यूनतम आधार होइन, न्यूनतम आधार मान्दा 12 5 कक्षा छ, 12 जना विद्यार्थी छ, कतिवटा दरबन्दी दिने होइन?
होइन, त्यही त्यो त ऐन पनि मान्नु पऱ्यो।
यहाँ हामीले त्यो कुरामा बसेर विश्लेषण गऱ्यौँ भने पनि
जस्तै एउटा कुरा सुन्नु न, त्यहाँ दुईटा मात्रै छ र अर्को कुरा ती दरबन्दी मिलानमा मनोहरमा 65 विद्यार्थी 5जना, उता माथि टाढी माविमा चाहिँ 70 विद्यार्थी 4जना अथवा 65 60 विद्यार्थी
होइन, 92जना छ, 6वटा छ
6वटा, त्यो अर्कोमा 4जना मात्रै छ।
अनि त्यो
त्यो त्यस्तो हुँदाखेरि न्यूनतम आधार चाहिँ पहिला कानुन मान्नु पऱ्यो,
अनि त्यो बर्खेको न,
होइन। र न्यूनतम दरबन्दीमा यहाँ सुन्नु है, म भन्दै जान्छु, अझै
गाउँपालिकाले पनि कानुन मान्नु पऱ्यो, ऐन मान्नु पऱ्यो, बाजिनु भएन।
प्रशस्तै प्राविधिक बर्खे।
यहाँ सकौँ न।
16वटा विद्यार्थीमा दुईवटा हुने दरबन्दी।
त्यो एउटा मात्रै राख्नु,
अब अरू स्कुलमा चाहिँ जस्तै अब कसरी चाहिँ त्यो के को आधारमा राख्नु त बर्खेमा चाहिँ दुईवटा?
हो, अब त्यसको जवाब चाहिँ उहाँहरू बसेर सिफारिस गरेको कुरा न मैले त भने यहाँ म छलफलमा सहभागी भएर बसेको होइन।
हो, यही कुरो त यहाँ तपाईँको यही यहाँ झलाइयो त। अब बर्खेमा 16वटा विद्यार्थीलाई दुईवटा
आठजनालाई एउटा दियो भनेर
हो, अब अर्को कुरा के रह्यो भन्दा त्यो मात्रै होइन, सिर्जना आधारभूत विद्यालय मिक्लाजुङ 1, 12जना विद्यार्थी, 2टा दरबन्दी थियो,
दरबन्दी दिने कि एउटा आधार त हुनु परेन त्यसको।
हो।
एउटा कायम।
त्यहाँ चाहिँ घटायो, त्यहाँ चाहिँ किन घटाइएन?
यहाँ के छ भने नेपाल सरकारको नियम अनुसार ऐनमा प्राविको दरबन्दी न्यून
हो, त्यही क्या यो
उहाँहरूको आग्रह चाहिँ भनाइ होइन, त्यो अब 5 कक्षा भएको विद्यालयमा
भनेपछि यहाँ के छ भने नि
एउटा कुरो क्या तपाईँहरूको यहीँ एकदम ठुलो छ क्या। जस्तै अब यो चन्द्रोदयमा तपाईँको 50जना विद्यार्थीमा तपाईँले 4वटा दरबन्दी राख्नुभयो, के को आधारमा राख्नुभयो?
मैले राखेको होइन भन्दैछु त,
त्यो त हौ यो कुरो
त्यो त यो
यो त त्यो सिफारिस भएर आएको हो।
त हौ हाम्रो ध्यान हजुरलाई त्यहीँ हाम्रो भनेको एकदम समान तरिकाले हुनु पर्यो, जसरी समानान्तर हुनु पर्यो।
सुन्नु न, यो चाहिँ तपाईँको समानान्तर हुनु पर्यो।
त्यो बर्खेमा तपाईँको एउटै स्कुलमा तपाईँको 16जना विद्यार्थीमा तपाईँले दुईवटा दरबन्दी दिनुभयो, अब त्यही बर्खे अलिकति अर्को स्कुलमा 12जनामा एउटा दरबन्दी दिनुभयो।
र अर्को त्यस्तै स्कुलमा अलिकति तपाईँ अर्को 24जना फेरि अर्को 2टा दरबन्दी दिनुभयो, जस्तै त्यसको हिसाबले त यसले 3टा पाउनु पर्ने हो नि त। तर अनि जस्तै अर्को हिसाब तपाईँले यही त भन्नु, जस्तै यहाँ 50वटामा तपाईँले
8 तिहाई
यसो पाउँ अब ठिक छ।
17.5को हिसाब गर्नुभयो, त्यसो गर्दाखेरि तपाईँको 3टा दरबन्दी हुने भयो, 4वटा दिनुभयो सरस्वतीमा।
होइन, बबीजीले जुन कुरा उठाउनु भयो हो
हो यो कुरोलाई चाहिँ
र विद्यार्थी पनि त त्यति
ठिकै,
र
75 सालको विद्यार्थीको
तपाईँको
यो मिल्दैन,
आँकडामा अहिले दरबन्दी मिलान हुन सक्दैन।
जुन यसरी बुझ्नु पर्यो, तपाईँ जुन जुन
77 सालकै विद्यार्थीको गणना गर्नुपर्छ भन्ने कुरा हो
हुँदैन, मिल्दैन
हामीले मिलान गर्ने भनेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु, 31वटा दरबन्दी हो।
क्या।
हो कि एउटा कुरो।
फल्नामा यति दिने फल्नामा नदिने भन्दा धेरै विद्यार्थी भएका ठाउँमा अब फेरि दरबन्दी नदिने, 31वटा न हो हामीसँग भएको दरबन्दी, बढी त हामी थप्न सक्दैनौँ।
अब होइन ठिक छ, केन्द्रको नीति सङ्घको नीति पनि तपाईँले गर्नुभयो, यो पनि लाखै छ अध्यक्षज्यू। तपाईँले होइन सुन्नु न, सिफारिस यसरी
सिफारिस मात्रै आएको, यहाँ गरेकै छैन।
यस्तो सुन्नु न,
त मचायो त, यसरी त आन्दोलन ल्यायो त, सिफारिस मात्रै भनौँ कि छलफल मात्रै भनौँ त आन्दोलन ल्यायो त।
जस होइन, यो सिफारिस गलत छ, यो सिफारिस चाहिँ समानान्तर छैन भन्ने कुरा त तपाईँले बुझिसकेपछि यो
उहाँले लेखेर पठाउनु पर्यो नि त, उहाँले माइन्युट
अनि
सिफारिस त क्यान्सल गर्नु पर्यो नि,
गर्नु भएको छ सिफारिस गर्ने
अर्को कुरो
त्यो त हुँदैन नि।
होइन, उहाँले सिफारिस गर्ने माइन्युट गर्ने अनि मुखले आएर हाम्रो विपत्ति छ भन्ने कुरा।
जस्तै उहाँहरूले एकैछिन, जस्तै उहाँहरूले होइन
सरस्वती प्रावि बर्खे 75 सालमा 16 जना थियो,
हेर
11को
अहिले तत्काल हेर्दाखेरि 8 जना छ, 3वटा दरबन्दी कायम भएको छ।
यो जुन विद्यालयमा एक 5 नम्बरको
न्याय कि अन्याय हो त्यो अहिले चाहिँ?
अब यसो नि
पहिलो होइन,
अनि तपाईँले परिपत्र आयो,
त दाजु, त्यो
4 नम्बर छ।
सङ्घको परिपत्र आयो, सङ्घीयता परिपत्र आयो
अनि मनोकामना आदर्श विद्यालयमा चाहिँ
यसो त्यो चाहिँ के हो
72 सालमा,
1 5 74जना हुनुहुन्थ्यो, 3जना मात्रै
भने विभागीय रूपबाट शाखाबाट त्यहाँबाट रेकर्ड आएको कुरामा
यहाँ मिल्यो त।
त्यसो भने 17 जना पनि विभागीयबाट भागिहान भनेको हो त?
अब र त त्यो मैले अराएर गरे त होइन नि
त्यो त हुँदैन
यसलाई
त,
होइन हो।
यस्तो यस्तो सुन्नु न, थोरै म
होइन, मैले अराएर यो टेबलबाट अराएर तपाईँले यसो गर्नुहोस् भनेर भनेको भए
यसलाई एकैछिन सुन्नुहोस् न
हो
त्यो कुरामा यहाँहरूको कुरा ठिक हुन्थ्यो।
मानवता,
होइन, त्यही त। अब यो आवाज हामीले गऱ्यौँ नि, अब के गरिदिनुहुन्छ
हो, अब यो र त यो
एउटा
त?
आवाज उहाँहरूले सिफारिस कटौती गर्नुभयो,
सानो कुरा म राख्छु ल, सुन्नु
हजुर हो,
उहाँहरू जो बस्नु भएको छ सुरुमै जहाँ बिग्रेको छ त्यहाँबाट सच्याउनु पर्यो।
न, एउटा म एउटा सानो कुरा जोड्न चाहन्छु। जस्तै अघि हाम्रो सेनिटरी प्याडको कुरा आयो होइन, सेनिटरी प्याडमा के भयो, मूल्य र तपाईँको जुन आइटम थियो त्यो नमिले प्रभावकारी भएन भनेर रद्द भयो नि, यो पनि प्रभावकारी छैन, यसलाई पनि रद्द गर्नु पऱ्यो नि।
छैन छैन छैन
हो, नीतिगत गर्नु पर्यो नि त,
हजुरले
हो, नीतिगत गर्नु हो, त्यही तपाईँले चाहिँ यहाँबाट पठाउनु पऱ्यो, भन्नु पऱ्यो यो नीति यो चाहिँ प्रभावकारी ढङ्गले आएन भन्ने कुरा त आउनु पऱ्यो नि।
त्यही ठाउँबाट सच्याउनु पर्यो नि त। होइन, भन्नु पर्यो होइन, उहाँहरूले लिखित रूपमा आउनु पर्यो। हिजो सिफारिस गर्नु भएको छ लिखित, उहाँहरूले लिखित निर्णय गर्नु भएको छ, लिखित निर्णय गरेको कुरोलाई सच्याउन फेरि
होइन, यो सुन्नु न, लिखित रूपमा कसले गरेर यो प्रभावकारी भएन भनेर,
हजुरले त्यही त हजुरलाई
उहाँहरूले
हो, यो प्रभावकारी भएन भनेर त भन्नु पऱ्यो नि त,
एउटा मेरो हाम्रो रिक्वेस्ट भने के भन्दाखेरि नि, जस्तै एक्जाम्पल तपाईँले यहीँ छ, मतलब जस्तै चन्द्रदयमा तपाईँको 50जना विद्यार्थी सङ्ख्या छ होइन,
75 सालको विद्यार्थी गणना सालमा दरबन्दी मिलान गरेर त यसको अर्थ रहँदैन, रहँदैन नि।
रहँदैन, हुँदैन।
चन्द्रदयमा 50जना विद्यार्थी सङ्ख्यामा तपाईँले 4वटा दरबन्दी दिनुभयो होइन। अब मनोकामना आदर्श विद्यालयमा 74जना विद्यार्थी सङ्ख्या छ तपाईँको, त्यहाँ चाहिँ फेरि तपाईँले 3वटा दिनुभयो। यो के को आधारमा दिनुभयो? यस्तो त हजुरले पनि यसलाई त रोक्नु पऱ्यो नि त, ब्रेक गर्नु पऱ्यो नि त।
यसो नि त। र त सिफारिस गर्नेले उहाँहरूले के के मापदण्ड निर्णय गरेर पठाउनु भएको छ।
होइन सिधै यस्तो हो हजुर, यहाँ सुन्नु न, हजुरले जस्तै हरेक कुरोमा यहाँ भनेको त सबैभन्दा त्योभन्दा पनि निकै माथि हजुर हुनुहुन्छ नि त। यसलाई त हजुरको स्वविवेकले पनि कतिपय कुरो निर्णय गर्नुपर्छ नि त,
हजुरले रोक्नु पऱ्यो।
रोक्नु होइन
बा गलत हुँदैछ कि भन्ने कुरो त हजुरले बुझ्नु पऱ्यो क्या। यहाँ मैले भने त चन्द्रदयमा तपाईँको त्यहीँ यही छेउछाउको स्कुल भनौँ न, अब हामीले आँखाले देखिरहेको त्यहाँ 50वटा विद्यार्थी सङ्ख्यामा तपाईँले 4वटा दरबन्दी यहाँको आयो।
तपाईँले
अब यहीँ तलतिर तपाईँ हाम्रै गाउँपालिका यहाँ तलतिरको तपाईँको 74जना विद्यार्थीमा 3वटा दरबन्दी। अनि यो कुराहरूलाई त यो त समानान्तर भएन जस्तो लाग्छ हामीलाई त।
त्यो त छलफल केलाउनेले होइन, छलफल गर्नेले उहाँहरूले दिनेले
यो कुरो चाहिँ हजुरले यसबाट चाहिँ ब्रेक गर्नु पऱ्यो यसलाई चाहिँ क्या।
भनेपछि यो सिफारिस शिक्षा शाखाबाट आएको हो।
होइन
हो।
पदाधिकारीहरूको कुरा लकडाउनभन्दा अगाडि नै 3,20,000को प्रतिवेदन बुझाइसकेको छौँ। अब हामीलाई ढाँटेको होइन भने है, जनप्रतिनिधिहरूले नै 3,20,000को पुरै बुझाइसकेका छौँ लकडाउनभन्दा अगाडि नै। र लकडाउन पछाडि जेठ 3 गतेदेखि यताको त बाँकी नै छ। त्यसो गर्दा 4 लाख घनमिटरभन्दा माथि प्रतिवेदनमा आएको छ होइन। हामीले आकलन गरेको त हामीले पनि खोला नापेका छौँ, हामीले त नाप्दा त 7 लाख छ अहिले। नेपाली काङ्ग्रेसले पनि खोला त नापेको छ नि त, हेरेको छ नि त।
होइन, ठिक छ, ठिक छ। उहाँहरूले नापेर ल्याएका सवालमा जे जे छन् होइन, उहाँहरूले टिप्पणी सहित ककसले उत्खनन गरेको भन्ने कुरा छ।
अब त्यो त्यही त 3 लाख घनमिटरको प्रतिवेदन
ठिकै छ, यो
ककसले उत्खनन गरेर कहाँ कहाँ राखेको छ भन्ने कुरा त अघि पनि मैले भने, मेरो चिज छ भनेर कसैले चोरेर राखेको छ भने
3,20,000 तर गाउँपालिकामा कसरी
यो
मेरो चिज हो भनेर आउनु
आइपुग्दैन?
चाहिँ त हजुरलाई अब हाम्रो ध्यान
पऱ्यो नि त अधिकारी।
जस्तै होइन, अनुगमन समितिले 3,20,000 लकडाउनभन्दा अगाडि नै प्रतिवेदन बुझाएको छ।
हाम्रो यो समयभरिमा हामीलाई यस्तो खबर पाऊँ होइन, सबै कुरोको एकदम निकास होस् भन्ने चाहन्छ हामीले होइन।
ठिक छ, त्यसमा मेरो अन्यथै छैन। भदौ मसान्त भन्दा अगाडि अघि पनि भने मैले दुईवटा सिप अघिल्लो वर्षको थियो भनेर आएको छ, मैले रोकिदिएकै छु। अघिल्लो वर्षको हाम्रो स्टक थियो भनेर आएको छ, त्यो मैले रोकिदिएकै छु, त्यो कानुनसम्मत छैन भदौ मसान्तभन्दा उता। अहिले फेरि मौकामा निवेदन आएर 1,32,000 घनमिटरभन्दा बढी कसैले दाबी गरेर आएको छैन।
नआइसकेपछि मैले अब यो आएको कुरामा यहाँहरूलाई चित्त बुझेन भने कसको आएको हो म जानकारी गराउँछु, यहाँहरूले पनि त्यो कुरामा गएर।
जस्तै यो जति पनि स्टक भएको छ नि खोलाको प्रमाणित भएको त उनीहरूलाई निवेदन दियो होइन, त्यो बाहिर चाहिँ कहाँ कहाँ छ भनेर पालिकाले केही रेकर्ड राखेको छ?
छैन।
त्यो हाम्रो कुरा के भने नि, जस्तै स्टक 4 लाख छ,
त्यही त होइन, चोरेर अब कसले निकालेर त्यो जब मेरो माल हो भनेर नआइसकेपछि समयभरि त हामीले हेर्नु पऱ्यो नि त।
त्यो गाउँपालिकाको माल हो। जस भनेपछि
अहिले चलेको चाहिँ
हाम्रो नेपाली काङ्ग्रेसको कुरा के भने नि,
भदौ सकेपछि त गाउँपालिकाको भयो।
वर्ल्ड ट्रेड कन्स्ट्रक्सन भन्नेले
4 लाख अहिले स्टक छ, जसको खेतबारीमा भए पनि खोलाको माल 4 लाख स्टकमा 1,32,000को यहाँ चाहिँ भयो होइन, भ्याट तिरेर अब स्टक प्रमाणित गरेर लाने कुरा, निकासी गर्ने कुरा। तर 1,32,000को निकासी दिँदै गर्दाखेरि 2,60,000 घनमिटर त्यसको डबल जान्छ। त्यसको निगरानी कसले गर्छ? त्यो जनताको सम्पत्ति हो, त्यसको निगरानी स्थानीय सरकारले गर्नुपर्छ भन्ने कुरामा हाम्रो कुरा हो।
हो त्यो चाहिँ
यदि सक्नुहुन्न भने हामी पनि जनताको सम्पत्तिको संरक्षण गर्न नेपाली काङ्ग्रेस तयार छ।
त्यो चाहिँ या हो
सर्वपक्षीय सर्वदलीय समितिले त्यो अनुगमन गरेर स्टक हेर्नुपर्छ भन्ने हाम्रो ध्यानाकर्षण पत्रमा उल्लेख गरेको कुरा त्यही हो। तर त्यो सब पुरा भएको छैन भनेपछि अनियमितता हुँदैछ भन्ने कुरा हाम्रो कुरा हो क्या। त्यो
ठिक छ।
हाम्रो कुरा हो।
अब यहाँहरूले त्यो हुँदैछ भन्ने कुरामा आउने कुरा छँदैछ। अस्ति पनि मैले टिपाएको थिएँ होला सायद, अस्तिको चोटि आउँदा पनि यो वर्ल्ड ट्रेड कन्स्ट्रक्सन भन्नेको 4120 घनमिटर छ।
हाम्रो यो होइन यहाँ अध्यक्ष यस्तो यो हामीले योसँग मतलब भनेको हजुर छ भने त्यो चाहिँ यकिन खालको एउटा गाउँपालिकाले संयन्त्र बनाएर हुन्छ या कर्मचारी राखेर हुन्छ, ढाट हुने खडा गरेर हुन्छ, त्यस कुरोको चाहिँ निगरानी राखिदिनु पऱ्यो भन्ने
कति भन्नुभयो, कति भन्नुभयो?
हो त्यो
माग मात्रै रेकर्ड
एकजना कर्मचारी राख्ने,
एक दिन हुनु
हुनु पऱ्यो।
जस्तै एकछिन लागि तपाईँले जुन त्यो वर्ल्ड कुन कन्स्ट्रक्सन भन्नुभयो, उसले 4120 घनमिटरको मात्रै माल उठाउँदैछ भने उसको सिफारिसमा तपाईँहरूले जाँदै पछि रेकर्ड रेट राखेर 4120देखि उसको सिफारिस खारेज गर्नुपर्छ क्या।
जस्तै
अब
सिफारिस खारेज गर्नु पर्यो, फेरि स्टक
4120को ठाउँमा 8000 5000 राख्नु
हो अब
प्रमाणित गर्नु पर्यो, उसले फेरि स्टक
न।
त्यो सवालमा त हामीले त्यही कारणले नै
प्रमाणित गर्नु पर्यो, अनि नियमितता हुन्छ।
अब जस्तै
हो प्राविधिकलाई उसको ठाउँमा गएर त्योभन्दा बाहेक लान्छ कि लाँदैन भनेर वार्डलाई सबैलाई जिम्मेवारी लगाएको छौँ।
यसरी छ, यसो छ, प्राविधिक माल उठाउँदै पछि त्यहाँ पुग्दैन नि। जस्तो 4120 मैले एकछिन लागि ल यो मिक्लाजुङ गाउँपालिका अगाडि छ भने मलाई तपाईँले 4120को मलाई सिफारिस दिनु भने मैले एकछिन लागि उदाहरण यहाँको थुप्रो देखाएँ, 4120 प्रमाणित गरेँ, मैले मनोहर जनताबाट माल उठाएर लगेँ भने त्यसको निगरानी कसले गर्ने?
र अब हामी र अब त्यो त
एकजना कर्मचारी खटाएर कुन नाका, एउटै नाकाबाट मात्रै यो तपाईँहरूको जति माल उठ्छ स्टकको
नाका एउटै हो हाम्रो अहिले, स्टक जान्छ,
यो
एउटै नाकाबाट मात्रै पठाएर एउटा कर्मचारी त्यहाँ खटाएर र सबैको रेकर्ड राखेर, जस्तै 4120 उसको घनमिटरको तपाईँको त्यो छ भने 4120 उसको पुगिसकेपछि त्यो
नाका एउटै त छ यहाँ त, भट्टीपुछार नि त नाका त लाने।
बन्द गर्नुपर्छ, फेरि गर्नुपर्छ, फेरि उसले स्टक प्रमाणित गर्नु पर्यो, फेरि गाउँपालिकामा पैसा जम्मा गर्नु पर्यो।
बन्द गर्नुपर्छ उसले। फेरि स्टक प्रमाणित गर्नु, फेरि गाउँपालिका पैसा जम्मा गर्नु पर्यो।
त्यसो गर्दा नियमित भयो, होइन भने अनियमित हुन्छ भन्ने कुरा हो क्या।
होइन भने तपाईँको 4000 त कमाउँछ, 4 लाख त लान्छ नि।
तत्काल एउटा कर्मचारी खटाउनु पऱ्यो। अहिले नाका भनेको हाम्रो एउटा मात्रै छ स्टक लाने, भट्टीपुछारमा राखिदिनु एउटा कर्मचारी राखिदिनु भयो भने हजुरहरूले
एउटै नाकाबाट मात्रै निकासा गराएर नि।
अब त्यो पनि हामीले अब कर्मचारी नियुक्ति गर्ने कुरामा पनि छलफल त गर्नै पर्यो।
कम्तीमा त्यसले त्यही कर्मचारीले भोलि त्यही राजस्वबाट आउँछ क्या, त्यसले थप्छ नि त।
अब
अहिले त्यो त अनियमितता
जस्तै
भएको मौजुदा कर्मचारी छैन भने त्यो
भयो भन्ने कुरा नै हो।
जस्तै एक
कर्मचारीको व्यवस्थापन गर्ने कुरा पनि अर्को हुन्छ।
अब यहाँ 4 लाख स्टक त अस्ति गाउँपालिकाको प्राविधिकहरू गएर स्टक छ भनिसके पछाडि अब स्टक प्रमाणित 2 लाखको पैसा जम्मा हुन्छ, 2 लाख होइन 2 लाखको स्टक प्रमाणित गरेर पैसा जम्मा होला, भ्याट पैसा होइन, यहाँ कर अरू त त्यसै सकिन्छ, त्यहाँ
अब 2,80,000
सक्यो।
त फेरि खाली हुन्छ भोलि त। त्यो हुँदा त्यो अनियमितता हुन्छ, त्यसलाई नियमित
यो
होइन, जस्तै 1,32,000 पालिकाले स्टक प्रमाणित गरेको छ, अब फेरि अरू कोही मेरो छ भनेर आयो भने त्यो प्रमाणित हुन्छ कि हुँदैन?
गर्नलाई खबरदारी गर्नुपर्छ।
अब हुन्छ कि हुँदैन भन्ने कुरामा त आयो भनेपछि गाउँपालिकाले होइन प्राविधिकले त्यो हो पुष्टि हुने छ भने हुन्छ, पुष्टि हुने छैन भने त कसरी हुन्छ त? कोही आयो भने भन्ने कुरामा त पुष्टि हुने छ भने हुन्छ।
हाम्रो कुरा त 1,32,000 घनमिटर प्रमाणित भयो भने 1,32,000 नै जानुपर्छ, त्यहाँभन्दा बढी जानु हुँदैन।
आउँछ होला, आउँछ होला, आयो भने त गर्ने हो।
त्यहाँभन्दा बढी जान्छ भन्ने कुरामा निगरानी गर्नुपर्छ स्थानीय सरकारले। स्थानीय सरकारले निगरानी गर्दै गर्दाखेरि 1,32,000 गएपछि त रोक्नु पऱ्यो नि त, उब्रेको माल त गाउँपालिकाको हो नि सम्पत्ति त, त्यो सम्पत्तिको संरक्षण गर्नुपर्छ भन्ने कुरा हो क्या।
चाहिँ तत्काल गरियोस्, यो चाहिँ तत्काल गरियोस्।
तत्काल गर्नुपर्छ यसलाई त।
हो त,
हाम्रो ध्यानाकर्षणमै कुरै त्यही थियो।
कम्तीमा गाउँपालिकाले एकजना दुईजना मात्रै कर्मचारी राख्यो भने त्यो भोलि त्यही राजस्वबाटै त्यो मेकअप हुने गरी गर्दा पनि भयो।
मेकअप हुने गरी
र त्यति मात्रै हो कि भोलि आखिरी त्यसले त्यहाँ दुःख गरेको छ त त्यो राजस्वबाट उसलाई पाउने त हो नि त्यसले। आखिरी त्यहाँ राजस्व त डेफिनेटली आउँछ, किनकि हामीले त त्यो टाइटली गर्नु साथ त त्यहाँ राजस्व उठ्छ।
आउँछ।
हुन्छ।
त्यो राजस्वबाट पछि पूर्तिपूर्ति गर्नु लागि अहिले किनकि हामीलाई सजिलो पनि छ, एउटै मात्रै नाका छ स्टोक लाने, सबैको एउटै मात्रै नाका छ।
एउटै नाका छ।
भट्टीपुछारमा राखिदिँदाखेरि त भइगयो नि। हाम्रो भनाइ त्यति मात्रै हो कि जब कि जसलाई जति दिनुभएको छ त्यसले त्यति नै माल लगोस् र त्यस बराबर धेरै लान्छ भने पनि त्यसले नेपाल सरकारको नियमअनुसारको राजस्व तिरेर लैजाओस्। किन यो किनकि यो सबै हाम्रो तमाम मिग्लाजुङको सम्पत्ति भएको हुनाले हाम्रो माग भनेको त्यति मात्रै होस्, करको दायरामा ल्याउनु पर्यो, चाहे जोसुकैलाई होस्।
यो अनुगमनको त रिपोर्ट अहिलेसम्म आइदिएको छैन।
हाम्रो कुरो क्रस्टअप हो नि, अब बुझाबुझ भयो नि। होइन, अब गाउँपालिका अध्यक्षज्यू अहिलेसम्म प्रतिवेदन आएको छैन।
त्यही त, प्रतिवेदन अहिलेसम्म दिएको छैन।
स्वतन्त्र 78 आर्थिक वर्ष लागिसक्यो, जेठ अन्तिममा खोला बन्द भयो, अहिलेसम्म प्रतिवेदन आउँदैन, आएको छैन गाउँपालिका भनेपछि यो त सरासर यो त अनियमित कुरा हो नि त, कानुनभन्दा विपरीतको कुरा हो नि।
खोला बन्द भएको असारमै यो बिचमा के छ त? त्यो त शङ्कास्पद कुरा भइहाल्यो नि।
किन आइपुगेन, किन ल्याएन?
खोला बन्द भएको 7 दिनभित्रमा सबै प्रतिवेदन आइसक्नु पर्ने हो नि।
अब अनुगमन समितिको संयोजकले मैले बुझाइसकेको छु, वृद्धिलालजीले मसँग कुरा गर्दा मैले बुझाइसकेको छु।
प्रतिवेदन नआउनु परेको कारण के हो त?
4 लाख कति भयो।
3,20,000को त लकडाउनभन्दा अगाडि, अहिले लगभग त्योभन्दा बढी छ, आइसकेको छ। अब गाउँपालिकामा आएको छ, अध्यक्षजीकोमा अहिलेसम्म आएन भनेपछि यसमा पनि त अनियमितताको कुरा आउँछ नि त।
बिचैमा लुकाइदिए जस्तो छ।
बिचमा लुकाएको हुनसक्छ।